नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, समग्र नेपाली शिक्षा क्षेत्रमा केन्द्रित रहेर, अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहेर हामी यस कार्यक्रममा सम्बन्धित पक्षसँग सवाल जवाफ गर्छौँ। आज हामी स्टुडियोभन्दा अलिकति बाहिर फरक तरिकाले, अझ भनौँ स्थलगत रूपमा तपाईँहरूमाझ उपस्थित भएका छौँ। आजबाट विद्यालयहरू भौतिक रूपमा सञ्चालनमा आएका छन् र शैक्षिक सत्र समयमा सकिन्छ या सकिन्न भन्ने एक खालको चिन्ता बहस शिक्षाविदमा चलिरहेको छ भने अर्कातर्फ कक्षा 10 को एसईको तालिका सार्वजनिक भइसकेको छ भने स्थानीय सरकारको निर्वाचनको मिति पनि तय भइसकेको छ। यस्तो अवस्थामा हाम्रो शैक्षिक सत्र जो कोरोनाका कारणले गर्दा गत वर्ष असारबाट सुरु भएको शैक्षिक सत्र के फेरि असारबाट सुरु हुने हो वा वैशाखबाट सुरु हुन्छ वा जेठबाट सुरु हुन्छ, कहिलेबाट सुरु हुन्छ त? कोर्सको अवस्था के छ? परीक्षा सञ्चालन, नतिजा प्रकाशन लगायतका कामहरू कसरी अघि बढ्छ र शैक्षिक सत्रको सुरुवात कहिलेबाट हुन्छ भन्ने बहस यति बेला शिक्षाविदमा चलिरहेको छ। आज हामी यही विषयमा केन्द्रित रहन्छौँ र शिक्षा पत्रकार सञ्जाल इजोनले आयोजना गरेको, जहाँ विभिन्न शिक्षा क्षेत्रका व्यक्तित्वहरू सहभागी भएको कार्यक्रमबाट दर्शकलाई हामी जोड्दैछौँ। सबैभन्दा पहिला सामुदायिक विद्यालयहरूका प्रहरीको धारणा के छ? शैक्षिक सत्रको सुरुवात कहिलेबाट गर्ने, विशेष गरी पठन पाठन, नतिजा प्रकाशन, सरकारले तोकेको स्थानीय तहको निर्वाचन लगायतका विषयवस्तुले हाम्रो शैक्षिक सत्र कहिलेबाट सुरुवात हुन्छ भन्ने विषयमा विद्यालयका प्रहरीको धारणा के छ, यो हेर्नुहोस्।
भौतिक रूपमा भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्न नसके पनि अनलाइन मार्फत, वैकल्पिक विधि मार्फत भनौँ न, अनलाइन मार्फत हामीले कक्षा सञ्चालन गर्दै आएका हौँ असारदेखि। तर यसो भनिरहँदाखेरि भौतिक रूपमा भौतिक उपस्थितिमा जति प्रभावकारी हुन्छ अनलाइन मार्फत त्यति प्रभावकारी देखिएन। विद्यार्थीहरू 60% हाराहारीमा उपस्थित हुनुहुन्छ अनलाइनमा, तर ती 60% बच्चाहरू चाहिँ हरेक दिन उपस्थित हुनुहुन्न। टोटल विद्यार्थीमा आउने भनेको 60 हो, कहिले कतिजना 40 पनि हुनसक्छ। एउटै बच्चा लगातार 60% नै हाजिर चाहिँ हुनुभएको छैन, पढाइ भएको छैन। यसैले हामीले जे कुरा दिन सक्नु पर्थ्यो बच्चाहरूलाई त्यो दिन सकेका छैनौँ। इन्ट्रेक्सन भएको छैन बच्चाहरूसँग, त्यति प्रभावकारी पढाइ भएको छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब सरको क्वेसन अनुसार हामीले तयारी कस्तो थियो त, हाम्रो तयारी चैतमै इक्जाम लिने तयारी हो हाम्रो खास, तर कोर्स सकिएको छ भन्दाखेरि कोर्स सकिएको छ, तर यथार्थमा विद्यार्थीले सिक्नु भएको छैन। यसैले मलाई के लाग्छ भने वैशाखमा हामीले भर्ना के अरे इक्जाम लिने, वैशाखमै हामीले परीक्षाफल प्रकाशित गर्ने र वैशाखमै फेरि नयाँ सत्र सुरु गर्दाखेरि अलिकति कर्मकाण्डी तरिकाको हुन्छ कि भन्ने लाग्छ मलाई। हामीले गत साल असारमा शैक्षिक सत्र सुरु गरेका थियौँ भने अब एक महिना पछाडि सार्दाखेरि जेठदेखि नै नयाँ शैक्षिक सत्र पुर्याउँदाखेरि अलिकति भए पनि बच्चाले सिक्न सक्नुहुन्छ, त्यो प्र्याक्टिकल त्यो हुन्छ जस्तो लाग्छ। यदि अहिले हामीसँग मैले पढाइ हुने दिन काउन्ट गर्दाखेरि 48 डेज 48 दिन रहेछ। 48 दिनमा हामीले अतिरिक्त क्रियाकलाप पनि गर्नु भएन, कुनै खालको अतिरिक्त क्रियाकलाप गर्नु भएन। बच्चाहरू घरमा रिल्याक्स गरेर बसिरहनु भएको छ, एक हिसाबले रेस्टमै हुनुहुन्छ। ती बच्चाहरूलाई एकैचोटि हरेक दिन हामीले 7 पिरियड 8 पिरियड लगातार पढाइरहँदाखेरि मानसिक तनाव पो हुन्छ कि, प्रेसर हुन्छ कि, शिक्षकज्यूहरूलाई पनि प्रेसर हुन्छ कि भन्ने एकातिर चिन्ता छ। तर हामीले नसक्ने अवस्थामा चाहिँ होइनौँ, कोर्सै पुरा गर्ने हिसाबले चाहिँ हामी सक्छौँ नै, इक्जाम लिन पनि सक्छौँ, परीक्षाफल प्रकाशित गर्न पनि सक्छौँ, भर्ना अभियान सञ्चालन पनि गर्न सक्छौँ। तर एक महिना अलिकति मात्रै सार्दाखेरि केही न केही त अत्यावश्यक कुराहरू त बच्चालाई दिन सकिन्छ भन्ने लाग्छ।
हामीले सुरुमै मनस्थिति के बनायौँ भने शिक्षा मन्त्रालयबाट चैत्र मसान्तलाई नै शैक्षिक सत्र अन्त्य मान्ने भनेर जो एउटा निर्णय भएर आएको थियो, त्यसैको आधारमा कोर्स सकाउनुपर्छ भन्ने हिसाबले प्लानिङ गरेर बस्यौँ। तर अब विभिन्न चरणमा कोरोनाको सङ्क्रमणले गर्दाखेरि विद्यालय बन्द भएको हुँदाखेरि हाम्रो त्यो योजना पुरा हुनलाई केही समय कठिनाइ भएको हुनसक्छ। तर फेरि समस्या के भने अब यो शैक्षिक सत्र पनि लम्ब्याउने, अर्को वर्ष पनि लम्बाउँदै गयो भने यो कहिले गएर पुरा हुने, यो फेरि अर्को वर्ष कोभिडको अर्को चाहिँ भेरिएन्ट नआउला भन्न पनि सक्ने स्थिति छैन। त्यस कारणले हामीले चाहिँ के भने हाम्रो सोचाइ के रहेको छ लगभग भने मैले आज मात्रै शिक्षक साथीहरूसँग कार्ययोजना मागेको छु। 37 डेज पढाइ हुने कमसेकम दिन राखेर तपाईँसँग रहेको कोर्स कसरी सकिन्छ भनेर मैले मागेको छु आज मात्रै, र मलाई आज भोलि प्राप्त हुन्छ। र त्यसो हेर्दा र अहिले भर्खर म छलफलमा बसेर मात्रै आएको साथीहरूसँग, उहाँहरू चाहिँ चैत्र मसान्तसम्ममा हामी चाहिँ कोर्स सकाउँछौँ भन्नु छ। अब सकाउनुको अर्थ के छ भने अहिले चाहिँ शिक्षा मन्त्रालयले 2017 सालमा जारी गरेको एउटा अलि संक्षिप्त रूपको चाहिँ कोर्स डिजाइन तयार गरिदिएको छ, त्यसमा बसेर काम गर्नुपर्छ। हामीले पुरै कोर्स सक्छु भन्ने कुरा त हार्डली 4 महिना 4.5 महिना पढाइ हुन्छ। एक वर्षको कोर्स चाहिँ 4.5 महिना पढाइ भएर सक्ने कुरा होइन, त्यो कुरालाई पनि लिएर जानुपर्छ। र यहाँ दुई तिनवटा परिवेशहरू यहाँ सँगै आइसकेका छन्। 7 गतेबाट एसईई सुरु हुन्छ। एसईई सञ्चालन भएको बेलामा विद्यालय सञ्चालन हुने अवस्थाहरू कतिपय सेन्टर परेको ठाउँमा नहुन सक्छ। अब त्यसपछि गएर चुनावको घोषणा भइसकेको छ भनेपछि हामीसँग समय त ज्यादै कम रहेको अवस्था देखिनाले हामीले आफ्नै सोच बनाएको चाहिँ चैत्रको लास्टबाट एक्जाम सुरु गरेर वैशाखको 7 गतेसम्ममा एक्जाम सकाइसकौँ, अनि उता एसईई चल्दै गर्छ, रिजल्ट तयारी गर्ने काममा हामी लाग्दै गरौँ, रिजल्ट पनि तयारी गरौँ, एनाउन्स गरौँ र वैशाखको 15, 16, 20तिरबाट चाहिँ पठन पाठन सुरु गर्न सकिन्छ कि भन्ने किसिमको सोच हामीले राखेका छौँ। यति गर्न सकियो भने लगभग लगभग अहिलेको हिसाबले हुन्छ। हुन त यो शैक्षिक क्षति पुरा गर्ने क्रममा चाहिँ एक्स्ट्रा केही कुराहरू केही काम नगरिकन त्यो सम्भावना देखिरहेको छैन। त्यस कारणले नयाँ सेसन सुरु हुँदैमा माथिल्लो क्लासको कोर्स होइन, तल्लो क्लासको केही कुराहरू पढाएर भए पनि उनीहरूको क्षतिलाई कम हुने उपाय अपनाउँदै जानुपर्छ भन्ने चाहिँ हामीले सोच राखेका छौँ।
पहिलो र दोस्रो त्रैमासिक परीक्षा सबैले लिइसकेको अवस्था छ र यो जुन पिरियडमा कोभिड भयो त्यसपछि हामीले पुस माघ 9 गतेदेखि अनलाइन कक्षा पनि सञ्चालन गरिसकेका छौँ र अहिले फेरि फिजिकल 1 गते फिजिकल पनि सुरु भइसक्यो आजदेखि। भनेपछि एक तरिकाले विद्यार्थीको त्यति क्षति भएको चाहिँ मलाई लाग्दैन। यस्तो छ, पाठ्यपुस्तकमा त सबै कुरा होइन, करिकुलमको अनुसार पढाउने हो। विद्यार्थीले अनलाइनबाट पनि उनीहरूले मटेरियल्स धेरै हेरेर जो पढ्ने विद्यार्थी छन् उनीहरूले गरिरहेको अवस्था पनि छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो चैतसम्म हामीले पुरै कक्षा सञ्चालन गरौँ र त्यसपछि वैशाखदेखि चाहिँ यो फाइनल टर्मिनल एक्जामिनेसन सबै विद्यार्थीहरूको लिएर हामीले त्यसपछिका जुन समय छ त्यो चाहिँ भर्ना अभियानमा लगाउँ र जुन जेठदेखि चाहिँ नयाँ शैक्षिक सत्र सुरु गर्ने हिसाबले हामीले गयो भने विद्यार्थीहरूको अर्को वर्ष पनि क्षति नहुने र जति क्षति भयो त्यो चाहिँ अपूर्णीय भनौँ न क्षति नै छ, किनभने विद्यार्थीहरूले त्यति राम्रोसँग पढाइ गरे तापनि हामी सन्तुष्ट चाहिँ भएका छैनौँ अनलाइनबाट। हुन त विद्यार्थीहरू राम्रो मात्रामा उपस्थित हुनुहुन्छ, कक्षाहरू राम्रो सञ्चालन पनि भएका छन् सानो कक्षादेखि ठुलो कक्षासम्म, तापनि एकजना मात्र विद्यार्थी त्यहाँ उपस्थित नहुनु भनेको पनि एक तरिकाले उसको क्षति नै भएको छ। हामीले समग्र राष्ट्रकै विद्यार्थीहरूलाई हेर्नुपर्ने हुन्छ, काठमाडौँलाई मात्र हामीले फोकस गर्न मिल्दैन। त्यो हिसाबले गर्दाखेरि जे भएको छ त्यसलाई हामी सबैले सकभर गर्ने कोसिस गरेका छौँ र नेक्स्ट इयरदेखि चाहिँ यो शैक्षिक सत्रलाई चाहिँ अब पनि हामीले लम्बाएर लगिदियो भने अर्को वर्ष पनि हाम्रो त्यही नै हुने हालत हुनाले मलाई लाग्छ यो शैक्षिक सत्र चाहिँ यही चैतमा नै सबै सञ्चालन गरेर वैशाखदेखि एक्जाम लिएर जेठदेखि नयाँ शैक्षिक सत्र सुरु गर्यो भने राम्रो।
हो, कोरोनाका कारणले 2 वर्ष अस्तव्यस्त बनेको शिक्षा क्षेत्रलाई पुरानै लयमा कसरी फर्काउने भन्ने चिन्ता, चासो र बहस यति बेला सबैमाझ भइरहेको छ। र यति बेला हेर्ने हो भने शैक्षिक क्षेत्रको सुरुवात कहिलेबाट गर्ने, कोर्स, परीक्षा सञ्चालन लगायत भर्ना अभियान, धेरै कार्यक्रमहरू र धेरै गतिविधिहरू बाँकी छन्। त्यसलाई पुरानै अवस्थामा फर्काउनु पर्ने यति बेला सबैमाझ एउटा चुनौतीको रूपमा पनि यो विषय खडा भएको छ। र मिश्रित आवाज, मिश्रित प्रतिक्रिया दिइरहेका छन् विद्यालयका प्रहरीले। फागुन र चैत महिनामा पठन पाठनमा केन्द्रित रहने, वैशाखमा विशेष गरी परीक्षा लगायत परीक्षा सँगसँगै नतिजा प्रकाशनका कार्यहरू सम्पन्न गर्ने र जेठको पहिलो हप्ताबाट नयाँ शैक्षिक सत्र सुरुवात गर्नुपर्ने आवाज आइरहँदा निजी क्षेत्रको भनाइ र शिक्षकहरूको सङ्गठन नेपाल शिक्षक महासङ्घ र प्याप्सनको धारणा के छ, के भनिरहेका छन् उनीहरू? अबका क्रममा हेरौँ प्याप्सन र शिक्षक महासङ्घका प्रतिनिधिहरूको यो भनाइ।
हेड टिचर साथीहरूले भनिसक्नुभयो, नेपाल शिक्षक महासङ्घको तर्फबाट के छ भने अबको यो चैत्र महिनासम्मका दिनहरू हामी पठन पाठनमा उपयोग गरौँ, पूर्णतया पठन पाठनको रूपमा उपयोग गरौँ। देशभरि सबै सातै प्रदेश 77 जिल्लाहरूसँग हाम्रो नेटवर्किङ छ, हामीसँग सम्पर्क छ। अहिले अलिअलि कुनै न कुनै रूपमा अध्ययन अध्यापनको कार्य पनि भइरहेको छ र त्यसपछि वैशाख लागेपछि परीक्षा गर्ने र नतिजा प्रकाशन गर्ने, यही बिचमा एसईई पनि छ, एउटा स्थानीय तहको निर्वाचनको कुरा पनि छ र जेठ आरम्भ हुनासाथ नयाँ शैक्षिक सत्र सुरु गर्यो भने एकदमै उपयुक्त हुन्छ जस्तो लाग्छ। र नेपाल शिक्षक महासङ्घको तर्फबाट म जेठबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने, चैत्रभरि अध्ययन अध्यापन कार्य गर्ने र वैशाखमा परीक्षा लगायतका कार्यहरू सम्पन्न गर्ने, भर्ना, किताब वितरणदेखि लगायत नतिजा प्रकाशनका काम गरेर हामी अघि जान सक्छौँ। र अर्को एउटा सानो कुरा यहाँलाई स्मरण गराएर म मेरो भनाइ समाप्त गर्छु। पठन पाठनमा बाधा नपुगोस् भनेर तपाईँले जति पनि अहिले नेपाल शिक्षक महासङ्घका शिक्षकहरू सहभागी हुने कार्यक्रमहरू छन्, सबै बिदाको दिन राखेको छ। तपाईँले ती महासङ्घको तर्फबाट जारी गरेका सूचनामा हेर्नुभयो भने हामी नेतृत्वमा आएपछि हामीले विशेष गरिकन विद्यार्थीको शैक्षिक क्षति नहोस् भनेर साङ्गठनिक कार्यक्रमहरू बिदाका दिन राखेका छौँ र कहिलेकाहीँ आन्दोलनका कार्यक्रमहरू बिदाका दिन गर्न सकिँदैन, किनभने सरकारी निकायमा गर्नुपर्ने हुनाले त्यस्तो बेला आन्दोलनको दिनको पठन पाठनलाई बिदाको दिन क्षतिपूर्ति समेत दिएर हामीले फलानु बिदाको दिन चाहिँ त्यो बापत अध्यापन कार्य गर्नुहोला भनेर समेत हामीले सूचना जारी गरेका छौँ। त्यसैले विद्यार्थीको भविष्य, शैक्षिक उन्नयनका पक्षमा हामी जिम्मेवार छौँ।
मोस्टली देशहरूमा इभन इन्डियामा पनि चाहिँ कोभिडै भए पनि शैक्षिक सत्र परिवर्तन गरेर एउटा समय लम्बाउने काम भएन। अब हेर्दाखेरि अहिलेको एसईई एउटा प्र्याक्टिकल छैन। पोहोर असारमा म्यामले भन्नुभयो, असारबाट पढाएर एक वर्ष पनि नदिइकन वैशाखको 9 गते जाँच दिँदाखेरि अनि बिचमा अनलाइन क्लासहरू सुरु गरेर दसैँ तिहारका बिदा मनाएर यो जाडो बिदा मनाएर हामीले वास्तवमा कोर्स सक्यौँ त भन्दा एउटा कर्मकाण्डी काम हो। तथापि चाहिँ यो बेला चाहिँ हामी स्कुलहरूले, पढाउने शिक्षकहरूले, विद्यालय प्रशासकहरूले बिहानको समय लिएर बेलुकाको समय लिएर पढाएर समयमा विद्यार्थीलाई पढाउन सकियो भने विद्यार्थीको समग्र जीवन चाहिँ हामीले चाहिँ विद्यालयले गुण लागेको अनुभूति हुन्छ। त्यसकारण निजी क्षेत्रले प्याप्सनले चाहिँ हामीले चैतको अन्त्यमा सबै क्लासहरूको पढाइ सिद्धाउने सोच बनाएको छौँ र चैतको अन्त्यमा चाहिँ नर्सरीदेखि 10 क्लाससम्मकै पढाइ सिद्धाउने र वैशाखको 15 गतेबाट न्यू सेसन सुरु गर्ने एउटा सोच भएको छ। डिएलईको रुटिन आएको छैन, एसईको रुटिन चाहिँ वैशाख 9 गतेबाट छ क्यारे र हामीले फागुन 22 गतेबाट एउटा टेस्ट त लिइँदैन, तथापि बच्चा बच्चीहरूलाई चाहिँ कसरी एउटा उनीहरूलाई चाहिँ योग्यता जाँच गर्ने होला, उनीहरूको चाहिँ प्रगति कस्तो होला भन्ने चाहिँ हामीले वैशाख एउटा नेसनल रूपमै चाहिँ वैशाखको चाहिँ 22 गतेबाट एउटा रुटिन दिएका छौँ र त्यही अनुसार परीक्षा सञ्चालन हुन्छ। र मेरो मान्यता के छ भन्दा अहिले हामीले दरबार स्कुलले यो काठमाडौँमा रहेका गभर्मेन्ट अथवा निजी विद्यालयहरूले हाम्रै बच्चा बच्चीहरूलाई चाहिने भन्दा अझ बढी पनि हामीले चाहिँ शिक्षा दिएका छौँ। उनीहरूलाई किताबमा मात्र नभुलाइकन अघि चाहिँ रिता म्यामले भने जस्तो र सबै कुरा पाठ होइन। अहिले मोतीराम भट्टको बारेमा पढाउनुपर्छ भन्ने जरुरी छैन। अहिले हामीले टेस्लालाई जसले बनायो त्यसको बारेमा पढाए पनि हुन्छ, जीवनी नै पढाउने हो। फेसबुकको जसले बनायो उसलाई पढाए पनि हुन्छ। धेरै कुरा सिकाउन जरुरी छ। हामीले शिक्षालाई साँघुरो घेराभित्र हामीले लगेका छैनौँ, फराकिलो घेराभित्र हामीले लैसकेका छौँ। त्यसकारण चाहिँ हामीले अहिले अब शिक्षाले सबै कुराहरू रोक्ने अवस्था चाहिँ रहँदैन। यदि यो चुनाव चाहिँ वैशाखको अन्त्यमा 30 गते चुनाव हुने हो भने अब फेरि चाहिँ चुनावको रिजल्ट पछाडि हामीले एसईई लाँदाखेरि बच्चा बच्चीको एक वर्ष उमेर घाटा जान्छ। एक वर्ष उमेर घाटा गइसकेको छ अघिल्लो 2 वर्षमा। फेरि पनि हाम्रो चाहिँ कलेजको सिस्टम पनि 11 12मा पनि टाइममा पढाइ नहुने, टाइममा करिकुलम नसकिने अनि रिजल्ट नदिनेले गर्दा वास्तवमा पहिला पहिला हामीले जुन दुःख पायौँ अब हाम्रा विद्यार्थीहरूले त्यो किसिमको दुःख र त्यो किसिमको अप्ठ्यारो चाहिँ नपाउन्, भोग्न नपरोस् भन्ने हामी चेतनशील प्रिन्सिपल्स स्कुल्स को चाहिँ धारणा छ। त्यसकारण चाहिँ निजी क्षेत्रबाट टाइममा परीक्षा लिने, टाइममा पाठ्यपुस्तक सिद्धाउने, टाइममा रिभिजन गराउने, त्यसपछि एसईको चाहिँ यही समय वैशाख 9 गतेको समयलाई चाहिँ हामीले समयलाई राइट टाइममा चाहिँ इक्जाम लिएर हामी गभर्मेन्टसँग चाहिँ राइट टाइममा रिजल्ट र चाहिँ नयाँ कलेजहरूको चाहिँ 11को चाहिँ एडमिसन टाइममा खोलोस् र बच्चा बच्चीहरू चाहिँ पछि पाउने भविष्यमा पाउने अपर्च्युनिटीहरू उनीहरूले कुनै कुरा पनि चाहिँ ल्याप्स हुन उनीहरूको नपरोस्। यदि समयमा भयो भने टाइममा विद्यार्थीहरूले चाहिँ एउटा यही देशको जागिर खाने, यही देशमा प्रहरी हुने, यही देशमा आर्मी हुने, यही देशमा सशस्त्रमा जाने, यही देशको चाहिँ मन्त्रालयहरूमा जागिर खाने र चाहिँ विदेश जाने चाहिँ बाध्यतामा उनीहरू चाहिँ नपर्न सक्छन्। त्यसकारण चाहिँ हामीले समय र शिक्षालाई तौलेर एकै समयमा चाहिँ हामीले विद्यालय सञ्चालन गरौँ र चाहिँ परीक्षा लिऊँ भन्ने हाम्रो मान्यता छ। त्यसकारण निजी क्षेत्रको धारणा क्लास 10 को एउटा योग्यता परीक्षा चाहिँ वैशाख 22 गतेबाट गर्ने, चैतको 1 गते मङ्गलबार सिद्धाउने र चाहिँ सबै क्लासहरू चैतको अन्त्यमा सिद्धाउने, वैशाखको 15 गतेबाट चाहिँ नयाँ शैक्षिक सत्र सुरु गर्ने र क्लास 8 को डिएलईको रिजल्ट आएको छैन र एसईमा चाहिँ वैशाखको 9 गते बच्चा बच्चीहरूलाई चाहिँ तयारी बनाउने भन्ने कुरो छ। हामीले चाहिँ मोस्टली सिटीका निजी स्कुलहरूले 100% कोर्स सिद्धाएका छौँ मोस्टली, तर बाहिर प्राइभेट स्कुलमा पनि कोर्स सिद्धिएको छैन। हामीले यसलाई बिहान बेलुका प्यारेन्ट्सहरूसँग मिटिङ गर्दै, बच्चाहरूसँग मिटिङ गर्दै, उनीहरूलाई इन्सपायर गर्दै छिटो कोर्स सिद्धाउन पर्छ भन्ने छ।
हो, प्याप्सन भनिरहेको छ शैक्षिक सत्रलाई पुरानै लयमा फर्काउनका निमित्त देशैभरका आफ्ना विद्यालय सञ्चालक र प्याप्सनको प्रतिक्रिया सुन्दा वैशाखको दोस्रो हप्ताबाट नै शैक्षिक सत्र सुरुवात गर्नुपर्ने आवाज प्याप्सनको छ भने अर्कातर्फ हेर्ने हो भने शिक्षक महासङ्घ लगायत सामुदायिक विद्यालयका प्रहरको धारणा फागुन र चैत पठन पाठनमा केन्द्रित गर्ने, वैशाखमा परीक्षा सञ्चालन र नतिजा प्रकाशन सँगसँगै जेठबाट नयाँ शैक्षिक सत्र सुरुवात गर्नुपर्ने आवाज आइरहँदा यी सबै आवाजलाई समेटेर निर्णय गर्ने निकाय र जसले बिग्रिएको शैक्षिक क्षेत्रलाई या बिथोलिएको शैक्षिक क्षेत्रलाई सही बाटोमा कसरी ल्याउने भनेर नियमन, व्यवस्थापन, अनुगमन, नीति नियम बनाउने निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय के भन्छ यो हेर्नुहोस्।
हामीले गएको समय वर्ष चाहिँ शैक्षिक सत्र तय गर्दाखेरिमा जुन लकडाउनबाट हामी त्यहाँबाट अलिकति छुटकारा पाएपछि हामीले शिक्षा नियमावली संशोधन गरेर असारबाट शैक्षिक सत्र सुरु गरेका हौँ। त्यो महामारीको कारणले हामी त्यो त्यसैले हामीले अहिले चाहिँ अब हामी त्यो बेला हामी नेपाल सरकार मन्त्री परिषदसम्म गयौँ नियमावली संशोधन गर्नको लागि। अब हामीले मन्त्रालयबाट टुङ्ग्याउन सक्छौँ यो विषयहरू, यहाँ जति उठेको विषयहरू छ र अहिले निर्णय भइसकेको छैन। तर मैले धेरै ठाउँमा सुझावहरू लिने गरेको छु। मैले जति सरहरू भेटिन्छ, हेड सरहरू भेटिन्छ, काम विशेषले म कहाँ आउनुहुन्छ, म उहाँहरू कहाँ पुग्छु, स्कुलमा पुग्छु, मैले एउटै क्वेसन गर्ने गरेको छु, तपाईँहरूको यो शैक्षिक सत्र कहिलेसम्म लाँदा हुन्छ भने है। अनि मलाई आएको सुझाव चाहिँ 95% चाहिँ अघि भन्नुभएको जस्तै हो, चैत्रभरि पढ्न दिउँ अनि जे जे गर्नुपर्छ वैशाखमा गरौँ, चैत्रभरि चाहिँ विद्यार्थीलाई पढ्न दिउँ भन्ने छ। अनि 5% चाहिँ फेरि कस्तो छ भने अलिकति एक महिना वैशाखमा पनि पढ्न दिने हो कि त्यस्तो पायो भने हुन्थ्यो, हाम्रो चाहिँ अलिक कम छ भन्ने पनि छ है। त्यो चाहिँ त्यो ठ्याक्कै फेरि सबैको चैत्रमा पनि भन्दिनँ मैले, मसँग आएको मसँग अन्तर्क्रिया भएको हिसाबले चाहिँ। अब त्यसो हुँदा हामीले यो विषय राष्ट्रिय परीक्षा बोर्डमा पनि छलफल गऱ्यौँ एसईको सन्दर्भमा जाँदाखेरिमा। अनि त्यहाँ पनि छलफल हुँदाखेरिमा उहाँहरूले पनि राष्ट्रिय परीक्षा बोर्डले छुट्टै अन्तर्क्रिया गर्नुभयो। देशभरि अब सबै प्रहरहरूसँग त सकिँदैन, तर प्रदेशसँग आफ्नो नेटवर्कमा भएका प्रधान अध्यापकहरूसँग, परीक्षक सम्परीक्षक हुन्छ उहाँहरूसँग अन्तर्क्रियाहरू गर्नुभयो। किन परीक्षा बोर्डमा अब टिचर प्रतिनिधित्व पनि हुन्छ त्यहाँ होइन, अब प्रधान अध्यापकहरू हुनुहुन्छ। अनि त्यसरी छलफल गर्दै जाँदाखेरिमा वैशाखको मध्यतिरबाट चाहिँ एसई गर्न पाए हुन्थ्यो भन्ने कुराहरू आएको हो। अनि पछि हामीले निर्वाचनको कारणले गर्दाखेरि, किनभने निर्वाचनमा हाम्रो सुरक्षाकर्मी हाम्रो एसईएमा पनि चाहियो, निर्वाचनमा पनि चाहियो, फेरि निर्वाचनमा विद्यालय प्रयोग हुने अवस्था हुँदाखेरिमा अनि 20 भन्दा पछाडि लान पनि हामीलाई चाहिँ गाह्रो भयो। त्यसो भए चाहिँ 9 गतेदेखि एसई गर्ने भनेर चाहिँ आएको छ। अब अहिले हामीले छलफल गरिरहेको केन्द्रबिन्दुमा के भने हामी मन्त्रालयबाट निर्णय गरेर एउटा सूचना त त्यसलाई हामीले गरौँला। अहिलेको आएको एउटा साझा बिन्दु के हो भने चैत्र मसान्तसम्म विद्यार्थीलाई पढ्न दिउँ। हामीले। त्यसो भए चाहिँ हामीसँग फागुन र चैत 2 महिना पढाइको लागि समय हुन्छ। है सुरेश सरले भनेको छ अब मसान्तै छुने कि 1 गते जाने कि भन्ने पनि त्यो पनि बहस गर्न सकिन्छ। तर के भने त्यसको आशय के भने फागुन र चैत पुरा 2 महिना हामीले पठन पाठनमा लैजाउँ। त्यसो भइसकेपछि अब हामीहरूले व्यवहारिक कुरा गर्ने हो भने हामीलाई के थाहा छ भने हामीले 75 यो कोभिडभन्दा अगाडिको सन्दर्भमा हामी चैत्रको पहिलो हप्तामा एसई गर्थ्यौँ, चैत्रभरि हामी परीक्षा गर्थ्यौँ, नतिजा प्रकाशन गर्थ्यौँ, वैशाख लागेपछि हामी भर्ना अभियान भन्थ्यौँ, घर दैलो जान्थ्यौँ, अनि किताब किन्ने भन्थ्यौँ। अनि हाम्रो पढाइ त वैशाख 15बाटै हुने हो होइन। वैशाख 1बाट 2बाट शैक्षिक सत्र भन्यो भने हामीले वैशाख 1-2बाटै पढाएको छैन। हामी त्यो प्रक्रियामा हामी जान्थ्यौँ, घर दैलो गर्थ्यौँ, ब्यानर बोकेर घर दैलो जान्थ्यौँ होइन। अनि वैशाख 15सम्म हाम्रो कति विद्यार्थी भर्ना भयो भनेर हेरेपछि त्यसको आधारमा सरहरूले योजना बनाएर होइन कामहरू गर्नुहुन्थ्यो। हाम्रो शैक्षिक सत्र वैशाखबाटै सुरु हुन्थ्यो। त्यसैले अहिले चाहिँ हामीले के भने अलिकति चाहिँ नि शिक्षक साथीहरूलाई व्यवस्थापनलाई अलिकति प्रेसर चाहिँ पर्छ। जस्तो भने के भन्नु होला अनि हामीले पहिला हामी चैत्रको पहिलो हप्ता एसी गर्थ्यौँ, हामीले अहिले वैशाखको पहिलो हप्तामा एसी गरेका छौँ। तर रिजल्टको टार्गेट हाम्रो एउटै छ। हामीले सकभर परिस्थितिले साथ दिएमा होइन, किनभने फेरि अब हामीले त्यो उत्तर पुस्तिका परीक्षण सम्परीक्षण त फेरि अब शिक्षक साथीहरूसँगै भर पर्नुपर्छ, केन्द्र कायम गर्नुपर्छ, त्यसमा पनि सङ्क्रमणका कुराहरू फेरि आउँछन्। तर हामीले के भने अहिले सकेसम्म हामीले रिजल्टलाई चाहिँ त्यही समय साबिकको समय सीमाभित्र गर्ने भनेपछि त्यो भने के भने व्यवस्थापनलाई काम गर्ने प्रेसर हुन्छ होइन। अब विद्यालयमा पनि के हो भने हामीले अब जस्तो विद्यालय व्यवस्थापनलाई, प्रधान अध्यापकलाई, शिक्षकहरूलाई प्रेसर त हुन्छ नै, तर हामीले चाहिँ चैत्रभरि पढाएपछि वैशाखमा गएपछि हामीले दुई तिनवटा कामहरू गर्छौँ। भनेको वैशाखमा चाहिँ नि परीक्षा हामी लिन्छौँ, अरू कक्षाको परीक्षाहरू विद्यालयले आफ्नो अनुकूलमा लिन्छ। अब स्थानीय तहले त्यही एसी र निर्वाचनको कुराहरू हेरेर आफ्नो चाहिँ नि परीक्षाको कार्यतालिका उसले सार्वजनिक गर्छ, त्यो पनि स्कुलहरूसँग परामर्श गरेर आफ्नो स्कुलको अवस्था। अनि त्यसो भए चाहिँ हामी त्यो रिजल्ट पनि त्यहीँभित्र सक्छौँ र सम्भवतः हामीले भनौँ न वैशाखको 15-20बाट विद्यार्थीको भर्ना, अनि फेरि भर्ना पनि के हुन्छ भने अब हामीले पुरानो विद्यार्थीलाई जाँच चलाउँदै गर्दा नयाँ विद्यार्थीलाई भर्ना त रोक्नु परेन। एक कक्षा भर्ना हुन आउनेको त त्यसको त मेरो रिजल्ट सक्छु अनि तेरो भर्ना लिन्छु भन्नु त पर्दैन। भनेपछि हामी ओभरल्यापिङ गरेर जान सक्छौँ। त्यो सबै काम गरेर विद्यार्थी भर्ना गर्ने, विद्यार्थीलाई पाठ्यपुस्तकमा नै हामीले एकदम त्यसलाई फलोअप गरिरहेका छौँ पाठ्यपुस्तक समयमा पुर्याउनको लागि। भनेपछि हामीले वैशाखमा परीक्षा लिने, त्यसपछि त्यो नतिजा प्रकाशन गर्ने, नयाँ विद्यार्थी भर्ना गर्ने, पाठ्यपुस्तक पुर्याउने विद्यार्थीहरूलाई गऱ्यौँ भने अनि अब यसलाई प्राविधिक रूपमा शैक्षिक सत्र वैशाखमै सुरु भएको मान्नुहोस् अथवा जेठमा सुरु भएको मान्नुहोस्, बहस गर्न सकिन्छ। त्यो जेठमा भन्नु पऱ्यो जेठमा पनि भनौँला त्यो।
शिक्षा वृत्तमा शैक्षिक सत्र कहिलेबाट सुरुवात हुन्छ भन्ने विषयमा चिन्ता र बहस र धारणाहरू आउँदै गर्दाखेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भने फागुन र चैत पठन पाठनमा केन्द्रित गर्ने र केन्द्रित रहने, वैशाखमा विभिन्न परीक्षाहरू सञ्चालन र नतिजा सार्वजनिक गर्ने र वैशाखको अन्तिम या जेठबाट शैक्षिक सत्र सुरुवात गर्ने योजनामा देखिन्छ। हामी यति भन्छौँ, विद्यार्थीहरूको 2 वर्षमा भएको शैक्षिक क्षेत्रमा हुन यो विषम परिस्थितिमा भएको क्षतिलाई व्यवस्थापन गर्ने काम सबै निकायले गम्भीरतापूर्वक गरून् र जुन क्षति भएको छ त्यसलाई पुरानै अवस्थामा फर्काउने प्रयासमा हामी सबै लागौँ। हस् त, आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।